सल्यानमा एक महिलाले आफ्नै दुई छोरीको हत्या गरेकी छन्। सल्यानको कुपिण्डे नगरपालिका 11 सिस्ने 5 की पूर्णिमा राणाले आफ्नै दुई छोरीको हत्या गरेको स्वीकार गरेकी हुन्। प्रारम्भिक अनुसन्धानको क्रममा पूर्णिमाले छोरीहरूको हत्या स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुधबार बिहान पूर्णिमाका 3 वर्षीय र 6 महिनाको दुई छोरीहरू घरभित्रै मृत फेला परेका थिए। लगत्तै घटनास्थल पुगेको प्रहरीले आमा पूर्णिमालाई घरबाटै नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध बिहिबार जाहेरी दर्ता भएपछि औपचारिक रूपमा बयान लिने लगायत प्रक्रिया अघि बढेको छ। यद्यपि प्रारम्भिक सोधपुछको क्रममा उनले पारिवारिक तनावका कारण छोरीहरूको घाँटी थिचेर मारेको बताएकी छन्। प्रहरीका अनुसार उनी आफैले पनि आत्महत्याको प्रयास समेत गरेकी थिइन्। पूर्णिमाको बिहे सानै उमेरमा भएको थियो। प्रहरीका अनुसार उनले बिहे गर्दा 14 वर्षकी थिइन्। अहिले उनी 17 वर्ष पुगी। सानै उमेरमा दुई छोरीको जन्म भएपछि पूर्णिमामा आइपरेको जिम्मेवारीले गर्दा पनि तनाव बढाएको हुन सक्ने अनुमान प्रहरीको छ। घर खर्च चलाउन उनका श्रीमान टेकमान राणा नुवाकोटमा बसेर काम गर्छन्।